सेयर गरेँ अनि यसरी खोलेँ एमएस वर्ड। हामी के गर्दै थियौँ भने हामी एमएस वर्डमा पिक्चर कसरी लिएर आउने कुनै पनि डकुमेन्टमा भनेर हेर्दै थियौँ। त्यसको लागि यसरी पिक्चरमा क्लिक गर्ने भनेको थियौँ। त्यसपछि जुन पिक्चर मनपर्छ त्यो पिक्चरलाई क्लिक गर्ने, इन्सर्ट गर्ने, सिम्पल। यसरी ल्याउन सकिन्छ पहिलो तरिका। अर्को तरिका भनेको चाहिँ जस्तै मानौँ मैले कुनै एउटा पिक्चर डाउनलोड गरेँ अनलाइनबाट। मानौँ मैले यसरी गौतम बुद्धको फोटो खोज्दै थिएँ होइन अनुराधा, यसरी मैले गौतम बुद्ध फोटो सर्च गरेँ, यसलाई मैले राइट क्लिक गरेँ, सेभ इमेज एजमा गएँ। त्यसपछि अब तिमीहरूले आफ्नो लोकेसनमा गरे पनि हुन्छ, नगरे पनि हुन्छ। अहिलेको लागि चाहिँ मैले लोकेसनमा गरेँ। मेरो लोकेसन चाहिँ सिफ्ट 10 to 11 PM। यसमा मैले यसरी गौतम बुद्ध लेखिदिएँ मैले। अब यो डाउनलोड भएर यहाँ आइरहेको छ, डाउनलोड भएको कुरा यहाँ। सो यसलाई यसरी थिचिराख्ने र एमएस वर्डमा लगेर छोडिदिने, यो चाहिँ अर्को तरिका है। इन्सर्टमा गएर हाले पनि हुन्छ, अथवा यसरी यहाँ भएको पिक्चरले जुन डाउनलोड हुन्छ, डाउनलोड मात्रै नभएर मानौँ फाइल एक्सप्लोररमा कुनै एउटा पिक्चर छ, सपोज अहिलेको लागि डाउनलोड मात्रै नभएर फाइल एक्सप्लोररमा कुनै एउटा पिक्चर छ, मानौँ मलाई चाहिँ कुनै पिक्चर छ, मानौँ अहिलेको लागि पिक्चर ल यो छ, पासपोर्ट साइज लेखेको पिक्चर छ, यसलाई यसरी थिचिराखेर एमएस वर्डमा लगेर छोडिदिए पनि हुन्छ है यसरी। सो डाउनलोड मात्रै होइन, जहाँबाट पनि थिचेर लगेर तानेर छोड्न सकिन्छ, सिम्पल। अस्ति हामीले केमा गराएको थियौँ, फर्म गर्दा गराएको थियौँ होला। हरेक ठाउँमा है, यहाँ मात्रै होइन, यो त जस्ट एउटा डेमो मात्रै हो। हरेक ठाउँमा कम्प्युटरको जुनसुकै कुनामा एउटा ठाउँदेखि अर्को ठाउँमा यसरी लिएर जानु पऱ्यो भने चाहिँ थिचेर लगेर छोडिँदा हुन्छ अपलोड गर्ने ठाउँमा। फेसबुकहरूतिर त्यहाँ क्लिक गरेर खोजिराख्नै पर्दैन, जुन फोटो हो त्यो फोटोलाई थिचेर त्यहीँ लगेर छोडिदियो हुन्छ। फेसबुकमा केही पनि अपलोड गर्नु पऱ्यो भने जस्तै अब मानौँ मैले यसरी फेसबुक खोलेँ, जहाँ पनि यो कुरा जहाँ पनि अप्लाई हुन्छ, पछि एक्सेल पावर पोइन्ट सबैमा यही अप्लाई हुन्छ, थिचेर लगेर छोडिदिने। मैले केही पनि पोस्ट लेख्नु पऱ्यो भने यसरी यहाँ जान्थ्यौँ होला। अब यहाँ ल्याएर तिमीहरूले फोटो छोडिदिए पनि हुन्छ है, यो कुरा यहाँ अपलोड हुन्छ, यहाँ सेभ हुन्छ, त्यसपछि तिमीहरूले अपलोड गर्न पायो। सो हरेक कुरामा काम लाग्छ। अथवा म्यासेज गर्नु पऱ्यो, म्यासेजमा लगेर पनि छोडिदिन मिल्छ। जस्तै अब मैले कसैलाई म्यासेज गर्नु पऱ्यो भने यसरी मैले डिप्लोमा 5 to 6 लाई यसरी क्लिक गरेँ र तिमीहरूको यो जुन फोटो छ यो फोटोलाई यसरी थिचेर यहाँ लगेर छोडिदिए पनि हुन्छ, आइरहेछ होला है। सो हरेक ठाउँमा काम लाग्छ यो कुरा, नबिर्सिनु। अब यति त हामीले जान्यौँ, पिक्चर ल्याउने तरिका त जान्यौँ। अब जब हामीले पिक्चर ल्याउँछौँ त्यो बेलामा नयाँ ट्याब थपिन्छ फर्म्याट नामको। यहाँ चाहिँ फर्म्याट नामको पिक्चर टुल्स भन्ने नयाँ ट्याब थपिरहेछ। टेबलसँग डिजाइन र लेआउट थपे जस्तै पिक्चरसँग एडिट गर्नु पऱ्यो भने फर्म्याट नामको नयाँ ट्याब थपिँदो रहेछ। एकदम सजिलो सिम्पल छ फर्म्याट। सुरुदेखि जाऊँ, हेर्दै जाऊँ। ब्राइटनेस थाहा छ होला, थाहा छ अलिसा? ब्राइटनेस भनिराख्नु पर्दैन होला। कन्ट्रास्ट थाहा छ, मोबाइलमा हुन्छ। के फरक दुइटामा? ब्राइटनेस र कन्ट्रास्टमा फरक के? मिसन, तिमीले मोबाइलमा फोटोहरू एडिट गर्छ होला हो? के छ ब्राइट गर्दैन? रोशनले गर्छ? गर्दैन है। तिमीले गर्छौ अनुराधा? एन्सर भन्नुपर्छ भनेर हो। अलिअलि कलरहरू तलमाथि त गर्छ होला, जस्तो आएको छ त्यस्तो त कसैले अपलोड गर्दैन, गर्छ? गर्दैन होला। अलिअलि कतै न कतै तलमाथि कलर त मिलाउँछ होला, काहीँ राम्रो देखिहाल्छु कि म भन्ने एउटा के छ, के जिन्दाबाद? ए फिल्टर, इन्स्टाग्राम फिल्टर कि अरू कुनैमा छ फिल्टर? त्यो पनि हो।
ब्राइटनेसले उज्यालो गर्छ, कन्ट्रास्ट
मिजनले भने जस्तै ब्राइटनेसले ओभरअल पिक्चरको हुन्छ अनि कन्ट्रास्टले भित्रको कन्टेन्टहरूको हुन्छ। त्यो चाहिँ कन्फ्युज नहुनु, कलर अलिकति लाइट अलिकति डार्क पारिदिने मात्रै हो भित्रको कन्टेन्टहरूको। रिकलर भनेको यसो कलरै चेन्ज गरिदिन्छ, अब यो नाम अनुसार काम छ। कम्प्रेस पिक्चर हामीलाई काम लागेन, यसले अलिकति साइजबाट घटाइदिने हो, त्यो कुरा यहाँ डिस्प्ले हुँदैन, देखिँदैन। चेन्ज पिक्चर यहाँ यसको ठाउँमा अर्को ल्याउनु पऱ्यो भने चेन्ज पिक्चर, अहिले त्यो पनि गर्नु परेन। रिसेट भन्ने छ, मानौँ मैले यसरी कलरहरू चेन्ज गरेँ, यसलाई जस्ताको त्यस्तै बनाउनु छ भने रिसेट, केही चेन्जेस गर्यो जस्ताको त्यस्तै बनाउनु छ भने रिसेट। एकदम सजिलो अप्सन्सहरू थियो। अब जाउँ पिक्चर स्टाइल, एकदम सिम्पल यो पनि। पिक्चरको डिफ्रेन्ट स्टाइलहरू दिन मिल्छ। यो चाहिँ अलरेडी सेपहरूमा भएको, त्यसपछि बोर्डरहरू भएको ट्याम्प्लेटहरू।
र यसको स्याडोहरू भएको टेम्प्लेटहरू छ। यसलाई हामीले कस्टमाइज हातैले पनि बनाउन सक्छौँ। हामी हातैले बनाउँछौँ अहिले एकछिनमा। यो कुराहरू जुन पिक्चर स्टाइलमा जे जे अप्सन छ त्यो हातैले बनाउन मिल्छ। यो तिनवटा अप्सन युज गरेर यो picture shape, picture border, picture effect. Picture shape भनेको यो पिक्चरलाई कुन सेपमा हाल्ने, मानौँ यो सेपमा हाल्नु छ भने यसरी हाल्न मिल्यो। त्यसपछि पिक्चर बोर्डर, यसको यो जुन वरिपरिको लाइन छ त्यो बोर्डरको कलर रातो बनाएँ मैले, रातो देखिरहेको छ होला होइन, देखेन अलिक मोटो चाहिन्छ भन्छु भने पिक्चर बोर्डरमै अप्सन छ वेट भन्ने, वेट भन्ने अप्सन छ, वेटबाट अलिकति मोटो बनाउन सकिन्छ। यस काइन्ड अफ यस्तै यहाँ मोटो बनाएको छ, ठ्याक्कै त्यस्तै हामीले कस्टमाइज गर्न सिकिरहेको छौँ। त्यसै गरी स्ट्रेट लाइन होइन, मलाई ड्यास लाइन चाहिन्छ भन्छ भने यसरी ड्यास लाइनको अप्सन पनि छ है। यसरी आउटलाइनको कलरहरू चेन्ज गर्ने अप्सन पनि छ बोर्डरको। अब अर्को छ पिक्चर इफेक्ट, स्याडोहरू हाल्नु पऱ्यो भने पिक्चर इफेक्ट छ है, स्याडो आइरहेको छ। अघि जुन टेम्प्लेट हामीले हेरेको थियौँ त्यो टेम्प्लेट हातैले बनाउन सिकिरहेको छौँ, स्याडो आइरहेको छ। त्यसै गरी 3D rotation पनि गर्न मिल्छ, कतै 3D रोटेसनको टेम्प्लेट पनि थियो होला। यसरी यो कुराहरू एक्सप्लोर गर्न सक्छु। सिम्पल सिम्पल छ। सफ्ट एजेसले एजेसहरू कुना कुना सफ्ट गरिदिन्छ, रिफ्लेक्सनले रिफ्लेक्सन देखाउँछ। यसरी यो कुराहरू चेक गर्न सक्छ, नाम अनुसारकै काम छ यो, हामी तिमीहरूले आफैले हेर्न सक्छौ, सिम्पल छ। अब यो अरेन्ज भन्ने ग्रुप चाहिँ हामी एकछिनमा हेर्छौँ, अलिक काम लाग्छ यसमा। र अर्को छ साइज भन्ने ग्रुप, यो दुइटा अलिक काम लाग्छ। योभन्दा यताको त तिमीहरूले हेर्ने बित्तिकै आफैले थाहा पाउन सक्छ, ए यो यस्तो रहेछ यस्तो रहेछ भनेर। त्यसै गरी यहाँ पिक्चर इफेक्टमा अरू धेरै छ, चेक गर्न सक्छौ। यसलाई मैले रिसेट गरेर नर्मल बनाएँ, पहिला त नर्मल फोटो बनाएँ। यसमा चाहिँ हाइट र विड्थ, यसले के गर्छ भन्दा यो फोटोको हाइट र विड्थ बढाउनु पऱ्यो भने यसको कुना कुनामा यो बोर्डर आइरहेको छ, यो बोर्डरले बढ्छ पहिलो तरिका। अथवा यहाँ छ हाइट र विड्थ भन्ने अप्सन, 2.0 बनाउनु पऱ्यो हाइट भने हाइट घट्यो होला। त्यसै गरी विड्थ पनि बनाउन मिल्छ यसरी। र हाइट र विड्थ सँगै दुइटै चेन्ज भइरहेछ, हेर त, एउटा चेन्ज गर्दा अर्को पनि चेन्ज भइरहेछ। किनभने यसको लागि यहाँ सेटिङमा चाहिँ यो अन छ है, यो अफ गरिदिनुपर्छ दुइटै अप्सन। अब केही पनि चेन्ज गर्यो भने अर्को कुरा चेन्ज हुँदैन यसरी। सो एउटा चेन्ज भएर अर्को पनि चेन्ज भइरहेछ भने बुझ्नु पऱ्यो। यहाँ क्लिक गरेर यो सेटिङ तिमीहरूले चेन्ज गर्नुपर्ने हुन्छ, लक एस्पेक्ट रेसियो र यो दुइटै। यो भयो भने चाहिँ तिमीहरूले एउटा चेन्ज गर्दा अर्कोमा फरक पर्दैन। यसरी एउटा चेन्ज गर्दा अर्कोमा फरक परिरहेको छैन, अघि परिरहेको थियो होला, एउटा चेन्ज गर्दा अर्को पनि चेन्ज भइरहेको थियो। हाइट र विड्थ सिम्पल छ, हाइट र विड्थ बढाउनु पऱ्यो घटाउनु पऱ्यो भने यहाँबाट गरे पनि भयो, एक्ज्याक्ट गर्नु पऱ्यो भने यहाँबाट होइन, आफ्नो अनुमान हिसाबले गर्नु पऱ्यो भने यहाँबाट गर्दा नि हुन्छ यसरी। र यसलाई सार्नु पऱ्यो भने यो खालको कर्सर आउँछ है, तर यो सरिरहेको छैन होला, किन सरेन भन्ने कुरा हामी एकछिनमा हेर्छौँ। अनि यसलाई रोटेट गर्नु छ भने यहाँ आउँछ कर्सर ठ्याक्कै माथि, यहाँ यसरी थिचेर रोटेट गरे पनि भयो। अथवा सेम अप्सन्स यहाँ पनि छ रोटेट भन्ने, रोटेट 90 डिग्री, लेफ्ट 90, फ्लिप छ, फ्लिप भर्टिकल छ। अझै रोटेट गर्नु पऱ्यो एङ्गल मिलाएर भने मोर रोटेटिङ अप्सनमा एङ्गलहरू पनि मिलाउन मिल्छ तिमीहरूले। सो यो कुराहरू एक्सप्लेन गर्न सक्छु यसरी। मैले मानौँ 300 मा रोटेट गर्नु पऱ्यो भने यसरी रोटेट भयो। सेम अप्सन्स यहाँ पनि थियो होला, सेम बक्स हो है, यहाँ क्लिक गर्दा पनि र यहाँ क्लिक गर्दा पनि सेम बक्स खुलिरहेको छ। सो कन्फ्युज नहुनु, सेम अप्सन्सहरू हो, साइजकै अप्सन हो। यसलाई मैले नर्मल पारेँ यसरी, अथवा रिसेट गर्दै पनि हुन्छ। रिसेट गऱ्यो भने हाइट विड्थ सबै नर्मल भयो। अब जाऊँ क्रप, एकदम सिम्पल, मोबाइलमा गरेको छ होला। क्रप गर्ने बित्तिकै साइड साइडमा बोर्डर आइरहेको छ, यसरी कालो कालो बोर्डर आइरहेको छ। यो जुन ब्ल्याक बोर्डर छ यो यसरी यहाँबाट यसरी थिच्ने, जति भाग चाहिन्छ त्यति भाग थिच्ने यसरी, अनि इन्टर गरिदिने, क्रप गरेर फोटो रेडी भयो। मोबाइलमा गरेको छ होला यो पनि, सबै मोबाइलकै अप्सन्सहरू छ। यसमा अलिकति युनिक अप्सन भनेको यो छ यति, त्यसको पनि रोटेट सिम्पलै थियो, भर्खर हेरियो। अब अर्को हेरौँ पोजिसन। यहाँ चाहिँ पोजिसन भन्ने, यो पोजिसन भनेको चाहिँ यो एउटा पेज भयो, यो पेजको यो फोटो अहिले लेफ्टतिर छ। अब यसलाई मैले यही रोको बिचतिर लिएर जानु पऱ्यो भने यसरी पोजिसन चेन्ज गर्न मिल्छ, राइटतिर यसरी यसरी। यो चाहिँ तिमीहरूको फोटोको पोजिसन ट्याक्कै कहाँ राख्ने भन्ने कुरा यहाँबाट गर्न मिल्छ, सिम्पल। अर्को ब्रिङ टु फ्रन्ट र सेन्ड टु ब्याक छ, यसलाई पनि अहिले एकछिनमा हेरौँ ल। टेक्स्ट ऱ्यापिङ भन्ने छ अर्को एकदम इम्पोर्टेन्ट। टेक्स्ट ऱ्यापिङ बुझ्नुभन्दा अगाडि इन्सर्टमा हामीले पिक्चरको सबै अप्सन्स हेऱ्यौँ, एक दुईवटा बाँकी छ हामी हेर्छौँ। अब जाऊँ सेपमा, क्लिप आर्टलाई छोडेको छौँ। मैले कुनै एउटा सेप लिएर आएँ यसरी, यो पेन्टमा गरेको छ, सेम तरिका, क्लिक गर्ने, आउने, थिच्ने, तान्ने, यहाँ पनि त्यही प्रोसेस हो।
अब सेपमा पनि सेम अप्सन्सहरू आइरहेको छ होला, हेऱ्यो भने सेम अप्सन्सहरू आइरहेको छ होला र अलिकति फरक छ। फरक के छ? सेप फिल र सेप आउटलाइन। भित्रको कलर चेन्ज गर्नु पऱ्यो भने फिल भनेको थियौँ हामीले, पेन्टमा फिल भनेको भित्रको कलर भनेको थियौँ। सेप फिल यो भित्रको भागलाई फिल भन्छ, बाहिरको भागलाई आउटलाइन भन्छ। सेप फिलमा जाने, जुन कलर चुज गर्ने मन छ यसरी कलर चुज गर्ने। होइन मलाई त दुईवटा कलरको मिक्स चाहिन्छ भन्छौ भने त्यसको लागि ग्रेडियन्टमा जाने, ग्रेडियन्टको मोर ग्रेडियन्टमा जाने। यो हामीले पेज कलरसँग गराएको थियौँ मोस्ट प्रोभाब्ली। सेम अप्सन्स यहाँ पनि छ। टु कलर चुज गर्ने, कलर वानमा एउटा कलर राख्ने, कलर टूमा अर्को कलर राख्ने, कस्तो राख्ने भन्ने कुरा यहीँ छ। ओके गरिदिने, दुईवटा कलरको मिक्स आयो। यो कुरा हामीले पेज कलरमा गरेको थियौँ। सेम अप्सन्सहरू यहाँ पनि छ। पिक्चर पनि हाल्न सक्छौँ। पिक्चर जुन पिक्चर हाल्नुपर्ने हो त्यसलाई क्लिक गर्ने, इन्सर्ट गर्ने, पिक्चर पनि आउँछ यसरी। ग्रेडियन्ट पनि आयो, पिक्चर पनि आयो। होइन मलाई टेक्स्चर हाल्छु भन्छ भने टेक्स्चर्सहरू पनि छ यसरी, डिफ्रेन्ट टेक्स्चर्सहरू छ। भित्र केही पनि कुरा हाल्नु पऱ्यो भने सिधै सेप फिलमा। अर्को छ प्याटर्न। प्याटर्न भनेको यस्तो स्ट्रेट लाइनहरूको प्याटर्न, यो तिमीहरूले सेटहरूमा पढ्यो होला म्याथमा, यस्तो खालको हुन्छ हो। यो प्याटर्नहरू पनि हाल्न मिल्छ यहाँ प्याटर्नबाट। डिफ्रेन्ट अरू किसिमको प्याटर्नहरू पनि छ, एक्सप्लोर गर्न सक्छौ। अब प्याटर्नमै तिमीहरूले फरग्राउन्डमा कस्तो कलर राख्ने, यो लाइनको कलर कस्तो राख्ने, ब्याकमा कस्तो राख्ने भन्ने अप्सन यही छ। लाइनको कलर मानौँ मलाई पहेँलो चाहियो र ब्याकको कलर रातो चाहियो भने ठ्याक्कै अपोजिट हुन्छ अब यसरी। सो त्यही अप्सन्सहरू सबै मजाले क्लियर रूपमा दिइदिएको छ यसरी। फरग्राउन्ड भनेको यो सुरुको लाइनको कलर भन्न खोजेको हो, ब्याकग्राउन्ड भनेको यो पछाडि लाइनभन्दा पछाडि केही स्पेस बाँकी छ होला, त्यसको कलर के राख्ने भन्नेको यहाँबाट। र पिक्चर, टेक्स्चर, ग्रेडियन्ट हामीले यो कुरा कभर अप गरियो। अब जाउँ आउटलाइन। र यसमा अर्को एउटा छ नो फिल। नो फिल भन्ने कुरा पनि बुझौँ। मानौँ मैले यसरी पेज कलरमा गएर पेजको कलर चेन्ज गरेँ, पहेँलो बनाएँ। अब म इन्सर्टमा जान्छु, एउटा सेप लिएर आउँछु। सेप फिलमै नो फिल भन्ने अप्सन छ है। अहिले यसको फिल के छ? व्हाइट छ होइन, यसको फिल के छ? व्हाइट छ। अब मैले सेम कुरा नो फिल गरेँ भने के हुन्छ त? के भयो त? केही नै भएन।
मतलब त्यो चाहिँ बक्समा चाहिँ भित्रको कलर।
त्यो फिल हट्यो। फिल हट्यो भने के भयो? ट्रान्सप्यारेन्ट भयो, पछाडिको कुरा देखिरहेको छ। पछाडि के थियो त? पहेँलो कलरको पेज थियो होला। सो फिल हट्यो, फिल हट्दा ट्रान्सप्यारेन्ट भइरहेको छ। It's kind of कस्तो भन्दा त्यो चस्माको ग्लास हुँदैन, सिसा हुँदैन, हो त हटाए जस्तै हो। ट्याक्कै हटायो भने ट्रान्सप्यारेन्ट देखिन्छ नि, वारपार देखिन्छ, ट्याक्कै यो वारपार देखिरहेको अहिले। सो यो फिल हटायो भने यस्तो कुरालाई सार्नु पऱ्यो भने बोर्डरमा आउने, बोर्डरमा मुभिङ कर्सर आउँछ। कन्फ्युज नहुनु है, जुन सेपको फिल हटायो त्यसलाई सार्नु पऱ्यो भने बोर्डरमा मुभिङ कर्सर आउँछ, यसले मुभिङ कर्सरले सर्छ। अब अघि फोटो सरेर आएको थिएन, अहिले सेप सरेर आएको छ, किन त्यो पनि हामी कुरा गर्छौँ। अघि फोटो सरेर आएको थिएन होला, अहिले सेप चाहिँ सरेर आएको छ सार्न खोज्दा। र यसलाई मैले सेतो फिल हाल्यो भने यसरी सेतो फिल छ भने चाहिँ भित्रबाट पनि सार्न मिल्छ। यसरी कुनै पनि सेपको फिल छ भने भित्रै आउँछ कर्सर, फिल छैन भने त भित्र केही पनि छैन, सो भित्र कर्सर आउँदैन। नो फिल भनेको फिल हटाऊ, फिल चाहिँदैन भन्न खोजेको। सो कन्फ्युज नहुनु, यदि व्हाइट कलर छ यसरी पछाडिको यो ब्याकग्राउन्ड व्हाइट छ भने चाहिँ नो फिल र व्हाइट फिलले एउटै काम गरे जस्तो देखिन्छ होला, किनकि व्हाइट फिल भनेको पनि व्हाइटै हो, नो फिल भनेको पनि पछाडि व्हाइटै छ। सो पछाडि यो कुरा डिस्प्ले भइरहेको छ, व्हाइटै छ त्यो चाहिँ। सो मैले पेज कलर चेन्ज गरेर तिमीहरूलाई देखाएँ। यसरी यसलाई चाहिँ सार्नु पऱ्यो भने बिचमा कर्सर आउँदैन, यो टेक्स्ट सिलेक्सन कर्सर भयो, यसको बोर्डरमा चाहिँ यसरी कर्सर आउँछ, सिम्पल। यो चाहिँ कन्फ्युज नहुनु। अब यति मात्रै होइन, मैले यसरी एउटा सेप लिएर आएँ। फिल हामीले म्याक्सिमम् अप्सन्सहरू कभर अप गऱ्यौँ। अर्को छ आउटलाइन। आउटलाइन भनेको बाहिरको लाइनको कलर चेन्ज गर्नु पऱ्यो भने त्यसलाई आउटलाइन भन्छ। मैले यो बनाएँ, यो कलर आयो होला। त्यसै गरी यो पहिलो बनाएँ, पहिलो आयो होला। अलिक मोटो पार्नु पऱ्यो भने वेट भन्ने अप्सन छ त्यहीँ, वेटले अझै मोटो पार्यो। होइन मलाई त स्ट्रेट लाइन चाहिन्छ, स्ट्रेट लाइन होइन ड्यास लाइन चाहिन्छ भन्छ भने ड्यास लाइनको अप्सन पनि छ, सेम अप्सन्सहरू यहाँ छ। र प्याटर्न पनि हाल्न सक्छु यहाँबाट फिलको जसरी। अब यो चेन्ज सेप भनेको सेपलाई चेन्ज गर्न सक्छौँ, नाम अनुसार काम ट्याक्कै गरिदिएको छ। अर्को चाहिँ स्याडो इफेक्ट। स्याडोहरू दिनु पऱ्यो भने यहाँबाट स्याडो इफेक्ट हाल्न सक्छौँ यसरी, जुन स्याडो मनपर्छ त्यो हाल्न सक्छौँ। र यसलाई रोटेट गर्न सक्छौँ यसरी, कता रोटेट गर्ने भन्ने कुरा चाहिँ यहाँबाटै, जता मैले थिचिरहेको छु त्यतै गइरहेको छ, सरिरहेको छ। यसरी स्याडोलाई सार्न सक्छौँ। अर्को छ 3D effect.
3D effect अघि पनि हामीले हेऱ्यौँ। यो 3D इफेक्टलाई पनि सार्न सक्छौ तिमीहरूले, यसरी यसरी रोटेट गर्न सक्छौ। एक्स डाइरेक्सनबाट देखाउने कि वाइ डाइरेक्सनबाट देखाउने भन्ने कुरा यसरी रोटेट गर्न सकिन्छ। यो भयो। अब फेरि अर्को मैले एउटा सेप लिएर आएँ। अब चाहिँ हामीले अघि पिक्चरसँग छोडेको अप्सन्सहरू हेरौँ। यसमा मैले फिल हालेँ रातो मानौँ अहिलेको लागि। यसको आउटलाइनलाई अलिक मोटो पारिदिएँ। अब पोजिसन हामीले हेऱ्यौँ, रोटेट हामीले हेऱ्यौँ। अब जाऊँ ब्रिङ टु फ्रन्ट र सेन्ड टु ब्याक। यसले के काम गर्छ भन्दा मानौँ दुईवटा सेप यसरी तिमीहरूले ओभरल्याप गरेर राखेको छौ भने अहिले के भइरहेको छ, यो अगाडिको सर्कलले पछाडिको रेक्टेङ्गल ढाकिरहेको छ। अब यो ठ्याक्कै अपोजिट गर्नु पर्यो, यसलाई पछाडि फालिदिनु पर्यो भने सेन्ड टु ब्याक ठ्याक्कै अपोजिट भयो। अगाडि ल्याउनु पर्यो भने bring to front, send to back, bring to front. यसको काम यति नै हो, अगाडि पछाडि गर्ने हो। एउटाको माथि अर्को ओभरल्याप चाहिँ हुनुपर्छ, छैन भने चाहिँ काम गर्दैन यो। एटलिस्ट यसको लागि सेप अथवा पिक्चर अथवा स्मार्ट आर्टहरू हामी सिक्छौँ, त्यो कुराहरू चाहिन्छ ब्रिङ टु फ्रन्ट र सेन्ड टु ब्याक अप्सनलाई क्लिक गर्नलाई यसरी। र सेम अप्सन्स हेऱ्यो भने पेज लेआउटमा पनि छ है, यहाँ कन्फ्युज नहुनु है। पेज लेआउटमा पनि सेम अप्सन्सहरू भेट्छौ। यो पोजिसन यहीँ छ, ब्रिङ टु फ्रन्ट यहीँ छ, सेन्ड टु ब्याक यहीँ छ, टेक्स्ट ऱ्यापिङ अहिले हेर्छौँ हामी, अलाइन हेर्छौँ, ग्रुप हेर्छौँ। सबै अप्सन्सहरू कमन अप्सन्स रहेछ। सो एउटै अप्सन ठाउँ ठाउँमा छ एमएस वर्डमा। अहिलेसम्म हामीले धेरै ठाउँमा त्यस्तो देखिसक्यौँ। सेम अप्सन्स यहाँ पनि रहेछ। हामीले यसमा सबै अप्सन्सहरू हेरिसकेको थियो पेज लेआउटको। अझै यो अप्सन हेरेको थिएन, यो पनि यहीँ सेपसँग डिल गर्दाखेरि काम लाग्ने रहेछ। सो सेम अप्सन्सहरू फर्मेट ट्याबमा पनि छ, जताबाट गऱ्यो भने भयो, तिमीहरूलाई जताबाट सजिलो लाग्छ। अब जाऊँ align, sorry text wrapping. Text wrapping एकदम काम लाग्ने कुरा छ। यो चाहिँ तिमीहरूले यसरी टेक्स्ट र पिक्चरलाई मिलाइरहेछौ भने काम लाग्छ। यो अर्को ठाउँमा पनि थियो टेक्स्ट ऱ्यापिङ, कहाँ थियो अलिसा? कतै सुने सुने जस्तो वर्ड छैन यो। टेक्स्ट ऱ्यापिङ भन्ने अर्को ठाउँमा पनि थियो, कतै न कतै थियो होला। अलिसा, टेक्स्ट ऱ्यापिङ नामको अरू कतै थियो होला, कहाँ थियो? काहीँ न काहीँ सुने सुने जस्तो लाग्छ मलाई चाहिँ। सपना, कहाँ थियो टेक्स्ट ऱ्यापिङ? कहीँ न कहीँ त थियो। मिजम, यहाँ त छ कि? यहाँ त छ हो, यहाँभन्दा अरू ठाउँमा पनि कतै थियो होला, थाहा भएन है। यो कहाँ थियो भन्दा यो पेज लेआउटको ब्रेकमा थियो टेक्स्ट ऱ्यापिङ। यसले लाइन ब्रेक गर्छ भनेको थियो। हो, अबको यो टेक्स्ट ऱ्यापिङ भनेको चाहिँ डिफ्रेन्ट हो, यसले लाइन ब्रेक गर्छ टेक्स्टसँग डिल गर्दा। अब पिक्चर र टेक्स्टलाई मिलाउनु पऱ्यो भने अर्को टेक्स्ट ऱ्यापिङ पनि रहेछ। मानौँ मैले यसरी एउटा स्टार लिएर आएँ यसरी। अब यो स्टार अहिले के छ, यो लेखेको कुराको माथि छ होला होइन त, ढाकिरहेको छ। सो यसलाई यस्तो कुराहरूलाई मिलाउनु पऱ्यो भने चाहिँ हामी युज गर्छौँ टेक्स्ट ऱ्यापिङ। त्यसमा इनलाइन विथ टेक्स्ट भन्ने अप्सनलाई अहिले एकछिनमा हेर्छौँ। स्क्वायर छ सबभन्दा सुरुमा। स्क्वायरले के गर्छ, यो सेपको यो जुन बोर्डर देखिरहेको छ नि, पोइन्ट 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 पोइन्ट, यो पोइन्टभन्दा भित्र लेख्न दिँदैन, सिम्पल स्क्वायर सेपमा बसिदिन्छ। यसरी जहाँ लगेर जान्छु त्यहीँ स्क्वायर हुन्छ। यो कहाँ हुन्छ? नर्मली पत्रिकाहरूमा हुन्छ, यो बुकहरूमा पनि हुन्छ होला विचार गरेको छौ भने। यसरी राखेको हुन्छ। त्यसको लागि स्क्वायर गर्नुपर्ने रहेछ टेक्स्ट ऱ्यापिङबाट। अर्को छ टाइट। टाइट भनेको चाहिँ के भन्दा नर्मल्ली त्यो स्क्वायरभित्र त केही एरिया त खाली थियो होला नि त, त्यो एरियामा लेखिदिन्छ यसरी टाइटले चाहिँ। त्यसै गरी बिहाइन्ड भनेको पछाडि आउँछ, टेक्स्टको पछाडि जस्तो देखिरहेछ। इनफ्रन्टले अगाडि आउँछ। टप एन्ड बटमले के गर्छ, यसको टप र बटमसम्म कतै पनि लेख्न दिँदैन। जहाँ राख्छौ त्यसको टपदेखि बटमसम्म त्यो होल लाइनभरि कतै पनि लेख्न दिँदैन। साइज कम पार्यो भने त्यो अनुसारले चेन्ज हुन्छ, तर यसको टपदेखि माथिदेखि तलसम्म कतै पनि लेख्न दिँदैन होल लाइनभरि। अर्को थ्रु भन्ने छ। थ्रु र यो टाइट उस्ता उस्तै हो। थ्रुमा चाहिँ अझै स्पेस छ भने अझै त्यो भित्र पनि जान्छ। अब नर्मली हामीसँग त्यस्तो पिक्चर छैन। यो स्टारमा चाहिँ थ्रु र टाइटले एउटै काम गर्यो। अब चाहिँ इनलाइन विथ टेक्स्ट, यति हामीलाई काम लाग्ने अप्सन थियो। यसमाथि छ इनलाइन विथ टेक्स्ट। यो चाहिँ के हो भन्दा यो चाहिँ टेक्स्ट जसरी बस्छ त्यसै गरी सेप पनि बस्छ। जस्तै टेक्स्टले एउटा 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 स्पेस लिएर बस्छ होला विचार गरेको छौ भने, त्यसै गरी यसलाई पनि त्यही अनुसारले राख्न मिल्छ। हेर त टेक्स्टहरूको बिचमा यसलाई सानो पार्यो भने त्यही अनुसारले यसको एरिया कम हुन्छ। यसरी टेक्स्ट जसरी बस्छ यो पनि त्यसरी नै बस्छ, एउटा एउटा स्पेस लिएर बस्छ यसरी जहाँ लिएर जाने मन छ त्यहाँ। र यो गर्दाखेरि योभन्दा तल टेक्स्ट छैन भने, योभन्दा तल अब टेक्स्ट छैन भने जाँदैन है यसरी। तर अरू गर्दा जान्थ्यो होला, अरू इन फ्रन्ट राख्यो भने मजाले जान्छ, जहाँ लगे पनि जान्छ यसरी। तर यसको लागि इनलाइन विथ टेक्स्टको लागि चाहिँ टेक्स्ट चाहिन्छ मुभ गर्नलाई। सो अघिको पिक्चर के भएको थियो भन्दा, अघि मैले इन्सर्ट ट्याबबाट एउटा पिक्चर लिएर आएको थिएँ, त्यो पिक्चर सरिरहेको थिएन। यो पिक्चर के छ, पिक्चर सरिरहेको थिएन। किन सरिरहेको थिएन भन्दा किनकि यो के छ त, यहाँ टेक्स्ट ऱ्यापिङमा इनलाइन विथ टेक्स्ट क्लिक भइरहेको छ। हेर त यता सिलेक्ट भए जस्तो देखिरहेको छ, इनलाइन विथ टेक्स्टको यताको बक्समा सिलेक्ट भए जस्तो कलर देखिरहेको छ। यही कारणले अघि के भएको थियो त, सरिरहेको थिएन। यसको लागि टेक्स्ट चाहिन्छ सर्नलाई, किनकि टेक्स्ट जस्तै बस्छ भने इनलाइन विथ टेक्स्टमा क्लिक भएको छ त्यहाँ। अब यस्तो केसमा के पार्ने, बाँकी सबै पार्दा सर्छ, तर हामीलाई बेस्ट अप्सन भनेको चाहिँ इन फ्रन्ट अफ टेक्स्ट पार्नु है। अरू पार्दा पनि सर्छ, तर बेस्ट अप्सन भनेको इन फ्रन्ट अफ टेक्स्ट। यो गऱ्यौ भने वरिपरि केही राखेको छ भने यसले केही पनि चेन्जेस गर्दैन। तर तिमीहरूले यही स्क्वायर गर्यौ भने अहिले त केही पनि छैन र सेम काम गरिरहेको छ। यदि यो पिक्चरको वरिपरि अरू पिक्चर भएको भए त्यसलाई चाहिँ सारिदिने हटाइदिने काम गर्थ्यो। So in front of text पार्न चाहिँ बिर्सिनु भएन। कुनै पनि कुरा सरेन, पिक्चर केही पनि सरेन भने, डायग्रामहरू सरेन भने यहाँ गएर इन फ्रन्ट अफ टेक्स्ट पारिदिने। इनलाइन विथ टेक्स्ट हुँदा सर्दैन है, इन फ्रन्ट अफ टेक्स्ट पार्नुपर्ने रहेछ। यो थियो टेक्स्ट ऱ्यापिङ। अब लास्ट एउटा अप्सन छ अलाइन भन्ने, यो पनि हेरिदिइहालौँ, सिम्पल छ। मैले यसरी एउटा पिक्चर लिएर आएँ, अलाइनमा गएँ, अलाइन लेफ्ट गरेँ, लेफ्टतिर आउँछ। हेर है मजाले, पोजिसन र अलाइन उस्ता उस्तै हो। यसरी सेन्टर गरेँ, सेन्टर आइरहेछ, अलाइन राइट गरेँ, राइट साइडतिर आइरहेछ, अलाइन टप गरेँ, टपमा गयो, मिडल गरेँ, मिडलमा गयो, सरी मिडल गरेँ, मिडलमा गयो, बटम गरेँ, बटममा गयो। यो छवटा अप्सन हामीलाई धेरै काम लाग्छ। अब यसमा फरक के, पोजिसनमा पनि त्यही कुरा थियो होला, यसमा के फरक छ भन्दा यसमा दुई तिनवटा अप्सन एक्स्ट्रा दिएको छ। अलाइन टु पेज र अलाइन टु मार्जिन भन्ने दुईवटा एकदम काम लाग्ने अप्सन दिएको छ। अहिले अलाइन टु मार्जिनमा टिक लागेर हामीले सबै अप्सन्स हेऱ्यौँ, सेम अप्सन अलाइन टु पेजमा टिक लगाएर हेरौँ अनि चेन्जेस हेरौँ फरक। अलाइन लेफ्ट गरेँ, अब पेजसँगै अलाइन भइरहेछ, ओभरअल पेजको हिसाबले अलाइन भइरहेको छ। अघि मार्जिनको हिसाबले भइरहेको थियो, मार्जिनको ग्यापमा त्योभन्दा उता गइरहेको थिएन, अहिले चाहिँ पेजको हिसाबले अलाइन भइरहेछ। त्यसै गरी मैले अलाइन सेन्टर गरेँ भने पेजको सेन्टरमा आयो, राइट गरेँ भने पेजको राइटमा आयो, बटम गरेँ भने पेजको मुनि आइरहेछ। यो चाहिँ पेजको आधारमा अलाइन हुने हो। अलाइन टु पेज र अलाइन टु मार्जिनमा फरक त्यति हो। अब अलाइन सिलेक्टेड अब्जेक्ट्स भन्ने पनि छ, त्यसमा टिक लागिरहेको छैन होला, त्यसलाई क्लिक गर्न मिलिरहेको छैन। किन मिल्दैन भन्दा चाहिँ यसको लागि हामीले एटलिस्ट दुईवटा सेप ल्याउनु पर्ने हुन्छ। यसरी मैले एउटा सेप लिएर आएँ र एउटा सेपको भित्र अर्को सेप लिएर आएँ यसरी सर्कल। अब स्टिल मैले अलाइनमा गएँ भने अलाइन सिलेक्टेड अब्जेक्ट्स टिक लाउन मिलिरहेको छैन। किन भन्दा त्यसको लागि दुइटै सेपलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। एउटाभन्दा बढी सेप सिलेक्ट गर्नु पऱ्यो भने क्लिक गरेर मात्रै हुँदैन, क्लिक गर्दा एउटा मात्रै भइरहेको छ होला सिलेक्ट। सो एउटाभन्दा बढी गर्नु पऱ्यो भने किबोर्डबाट सिफ्ट थिच्ने र यसरी क्लिक गर्ने। अब दुइटै सिलेक्ट भइरहेको छ, एउटाभन्दा बढी सेप सिलेक्ट गर्नु पऱ्यो भने सिफ्ट थिचेर क्लिक गर्ने है। अनि जान्छौँ हामी अलाइनमा। अब अलाइन सिलेक्टेड अब्जेक्ट्समा टिक लाउन मिलिरहेको छ, मैले टिक लगाएँ। अब गरेँ मैले अलाइन लेफ्ट। यसले के गर्दो रहेछ त, अलाइन सिलेक्टेड अब्जेक्ट्सले के गर्दो रहेछ, दुईवटा अब्जेक्ट सिलेक्ट गरेको छु, एउटाको भित्र अर्को छ भने बाहिरको अनुसारले भित्रको कुरालाई अलाइन गरिदिन्छ। बाहिरको भनेको यो रेक्टेङ्गल अनुसारले सर्कल मात्रै अलाइन भइरहेको छ। यदि तिमीहरूले यही कुरा अलाइन टु पेज गरेको भए सबै सर्थ्यो होला, यसरी सबै सरिरहेको छ यसरी। सो अरूलाई पछाडिको कुरालाई नसारेर यो जस्ट भित्रको कुरालाई मात्रै सार्नु छ भने अलाइन सिलेक्टेड अब्जेक्ट्स, यो कुरा हामी अहिले क्यारम बोर्ड बनाइसकेपछि त्यो कुरा थाहा हुन्छ। यसमा टिक लाउन बिर्सिनु हुँदैन। अनि अलाइन लेफ्ट टप बटम जे गरे पनि भयो, यसरी मिडल बटम, यति सिम्पल छ यो कुरा। अब अर्को छ ग्रुप, लास्ट एउटा ग्रुप बाँकी छ। ग्रुपले के काम गर्छ भन्दा मानौँ तिमीहरूले यसरी एउटा सेप लिएर आयो, त्यसपछि यसको भित्र अर्को सेप लिएर आयो, यसको भित्र अर्को सेप लिएर आयो यसरी, र यसको भित्र अर्को सेप लिएर आयो यसरी। यस्तो मैले एउटा फेस बनाएँ सपोज। अब यो अहिले बेग्लै बेग्लै सेप छ होला हो। अब यसलाई एउटै ग्रुपमा हाल्यो भने के के हुन्छ त, हाल्ने कसरी र हाल्यो भने के के हुन्छ? ग्रुपमा हाल्ने तरिका भनेको पहिला सबैलाई सिलेक्ट गर्ने, सिलेक्ट गर्नु छ भने सिफ्ट थिच्ने, क्लिक गर्दै जाने एउटा तरिका। अर्को तरिका भनेको होम ट्याबमा सिलेक्ट भन्नेमा सिलेक्टमा सिलेक्ट अब्जेक्ट्स भन्ने छ, अब्जेक्ट्सले अब्जेक्ट सिलेक्ट गर्छ भनेको थिएँ मलाई, तर हामीले हेरेको चाहिँ थिएन होला किनकि अब्जेक्टसम्म पुगेकै थिएनौँ। सिलेक्ट अब्जेक्ट्समा जाने, यसरी थिच्ने र यहाँसम्म तान्ने। सिलेक्ट अब्जेक्ट्सलाई क्लिक गरेर यसरी थिचेर तान्ने, सबै अब्जेक्ट जे जे अभाइलेबल छ थिचेर जहाँसम्म तान्यौ त्यो सबै सिलेक्ट गरिदिन्छ। सो तिमीहरूलाई जस्तो सजिलो लाग्छ सिफ्ट थिचेर क्लिक गरे पनि हुन्छ, अथवा धेरै एकैचोटि धेरै छ भने थिचेर तान्दै पनि भयो सिलेक्ट अब्जेक्ट्सबाट, आफूलाई जस्तो सजिलो लाग्छ। सो अहिले बेग्लै बेग्लै बोर्डर देखिरहेको छ होला हरेक सेपको। अब यसलाई मैले ग्रुप गर्छु, ग्रुप गर्दा एउटै बोर्डर देखिन्छ। अब एउटा ग्रुप भयो, यसको फाइदा के भन्दा तिमीहरूले सानो ठुलो पार्यो भने सँगै सानो ठुलो सबै हुन्छ, यसरी एउटा मात्रै हुँदैन कि सबै हुन्छ। अर्को फाइदा भनेको यसलाई तिमीहरूले सार्यो भने सँगै सबै सर्छ यसरी। अर्को फाइदा भनेको यसलाई डुप्लिकेट गर्यो भने सबै सेप डुप्लिकेट भएर आउँछ। डुप्लिकेट गर्ने सजिलो तरिका कन्ट्रोल डी, किबोर्डबाट सेपलाई सिलेक्ट गरेर कन्ट्रोल डी गर्यो भने डुप्लिकेट हुन्छ है। कन्ट्रोल डी, किबोर्डबाट कन्ट्रोल डी गर्यो भने डुप्लिकेट हुन्छ। कन्ट्रोल डी गर्यो भने मजाले डुप्लिकेट हुन्छ यसरी। कन्ट्रोल डी, कुनै पनि सेपलाई कुनै पनि पिक्चरलाई तिमीहरूले डुप्लिकेट गर्नु पर्यो भने कन्ट्रोल डी, अथवा कपी पेस्ट गरे पनि हुन्छ, कन्ट्रोल सी र कन्ट्रोल भी गरे पनि हुन्छ होइन, तर सजिलोको लागि कन्ट्रोल डी, त्यसको सजिलो तरिका भनेको कन्ट्रोल डी। यसरी तिमीहरूले ग्रुप गर्न सक्छौ। ग्रुपको फाइदा भनेको सानो ठुलो बनायो भने सँगै हुन्छ, मुभ गर्दा सँगै हुन्छ, डुप्लिकेट गर्दा सँगै हुन्छ। त्यो कुरा चाहिँ ग्रुपले हेर्छ। सो एमएस वर्ड खोल्दै गएर, एमएस वर्ड खोल्दै गएर एउटा टास्क दिन्छु, त्यो टास्क गरेर देखाऊ। यो बनाएर देखाऊ ल।